नमस्ते। आज हामी विक्रम सम्वत 2082 असोज 26 गतेदेखि कार्तिक 1 गतेसम्मको साप्ताहिक राशिफलमा अलि गहिरिएर हेर्दैछौँ।
नमस्ते। यो विश्लेषण चाहिँ merojyotish.com को जानकारीमा आधारित छ। यसले मुख्य गरी चन्द्रमाको गोचर, मतलब चन्द्रमाले राशि परिवर्तन गर्दा पार्ने प्रभावलाई आधार मानेको छ।
ए, चन्द्रमाको गोचर। हाम्रो उद्देश्य चाहिँ यो हप्ता 12 राशिका लागि कस्तो रहला त, ज्योतिषीय हिसाबले के कस्ता सम्भावना छन्, चुनौतीहरू के छन्, हैन? ग्रहको चालले पार्ने असरबारे अलि रोचक ढंगले कुरा गरौँ न त।
हुन्छ।
लौ त सुरु गरौँ मेष राशिबाट। यो हप्ता मिश्रित खालको छ भनिएको छ, हैन त? यसको अर्थ के हो खासमा?
मेष राशिका लागि यो हप्ता चन्द्रमा द्वितीय, तृतीय र चतुर्थ भावबाट जान्छ। त्यसैले मिश्रित फल भनिएको हो। सुरुमा हप्ताको सुरुमा द्वितीय भावले गर्दा आर्थिक पक्ष बलियो देखिन्छ।
ए, पैसाको मामलामा राम्रो।
हो, व्यापार वा लगानीबाट लाभ हुन सक्छ। अनि तपाईको बोली प्रभावकारी हुने हुँदा त्यो सामाजिक वा व्यावसायिक सम्बन्ध सुधार्न पनि मद्दत पुग्ला।
बोलीको प्रभाव, त्यो त राम्रो भयो, तर स्रोतले फेरि कामको कदर नहुने जस्तो कुरा पनि गरेको छ नि, अलि बाँझिए जस्तो सुन्यो।
हो, त्यो पनि छ। मतलब कार्यस्थलमा जिम्मेवारी थपिन सक्छ, तर जति मेहनत गरियो त्यही अनुसारको प्रशंसा वा मान्यता नपाएको जस्तो अनुभव हुन सक्छ।
अलि खल्लो लाग्ने भयो।
हो, अलि निराशाजनक हुन सक्छ, तर यसले क्षमतालाई नै कम आँक्ने भन्ने चाहिँ होइन। अध्ययन अनि प्रेम सम्बन्धमा भने खासै उतार चढाव छैन, स्थिरता नै छ। एउटा सुझाव चाहिँ के छ भने शुक्रबार र शनिबार त्यो ठूलो आर्थिक जोखिम नलिनु नै बेस होला।
ए हस्, स्पष्ट भयो। अब वृष राशिको कुरा गरौँ न त। यहाँ त आत्मविश्वास बढ्ने रे, प्रतिष्ठा पनि वृद्धि हुने, यो त निकै सकारात्मक संकेत हो नि।
निश्चित रूपमा। चन्द्रमा प्रथम भावबाट सुरु हुन्छ, यसले आत्मबल बढाउँछ, व्यक्तित्वमा अलि फरक निखार आउँछ अनि सामाजिक प्रतिष्ठा पनि बढ्न सक्छ। निर्णय क्षमता पनि सुध्रिन्छ।
अनि रोकिएका काम अघि बढ्ने?
हो, सजिलो हुन्छ। तर यहाँ एउटा सानो कुरा ख्याल गर्नुपर्छ, बढेको आत्मविश्वास कहिलेकाहीँ अति आत्मविश्वासमा बदलिन सक्छ अनि हतारमा निर्णय लिने वा अलि आवेगमा काम गर्ने हुन सक्छ।
ए, भनेपछि अवसर त छ, तर त्यसलाई सम्हाल्न जान्नु पर्यो। हतार नगरी सोचेरै निर्णय लिनु महत्त्वपूर्ण हुने भयो। व्यापारमा मिश्रित लाभ भनिएको छ, तर सञ्चार, प्रविधि, शिक्षातिर काम गर्नेलाई चाहिँ फाइदाजनक।
एकदम। ती क्षेत्रमा सक्रिय हुनुहुन्छ भने प्रगति हुन सक्छ। नोकरीमा पनि कामको कदर, प्रशंसा मिल्न सक्छ। विद्यार्थीहरूका लागि पनि समय अनुकूल नै छ। पारिवारिक वातावरण शान्त, सन्तुलित नै रहन्छ।
अनि प्रेम सम्बन्ध नि?
प्रेममा चाहिँ ससाना असमझदारी आउन सक्ने संकेत छ। त्यसैले अलि संवादमा ध्यान दिनु राम्रो।
ल, मिथुन राशि। यो हप्ता कस्तो छ त मिथुनलाई? सुरुमा अलिक खर्च बढ्ने, मन चञ्चल हुने जस्तो देखियो नि।
हो, हप्ताको सुरुवात खास गरी आइतबार र सोमबार मिथुन राशिलाई अलि चुनौतीपूर्ण हुन सक्छ। अनावश्यक खर्च बढ्ने अनि मन अलि अस्थिर हुने सम्भावना छ।
तर सधैँ यस्तो रहँदैन होला नि?
लाम्रो समय रहँदैन। मंगलबारबाट स्थितिमा राम्रै सुधार आउँछ। बुद्धि, तार्किकता अनि त्यो सृजनाशीलता पनि सक्रिय हुन्छ। नयाँ आइडिया आउने, समस्या समाधान गर्न सजिलो हुने देखिन्छ।
ए, मंगलबारदेखि राम्रो। अनि सहकर्मी र साथीभाइको सहयोग मिल्ने कुराले त पक्कै हौसला बढ्छ होला नि?
अवश्य। काममा सहकर्मीको साथ, व्यक्तिगत जीवनमा साथीभाइको समर्थनले उत्साह थप्छ। यसले गर्दा आम्दानीको नयाँ स्रोत भेटिने वा भइरहेको आम्दानी बढ्ने सम्भावना पनि छ।
पारिवारिक मामिलामा चाहिँ अलिकति मतभेद।
हो, हल्का मतभेद हुन सक्छ, तर प्रेम सम्बन्धमा भने समझदारी र विश्वास बढ्ने देखिन्छ। विद्यार्थीले ध्यान दिएर पढेमा राम्रो नतिजा आउँछ।
अब कर्कट राशिको पालो। कर्कटलाई सुरुवात राम्रो देखियो, सृजनात्मकता, सामाजिक काममा रुचि बढ्ने, नयाँ अवसर पनि आउने।
हो, साताको प्रारम्भ कर्कट राशिका लागि आशा लाग्दो छ। सृजनात्मक काममा मन लाग्ने, सामाजिक गतिविधिमा सहभागी हुन मन लाग्ने अनि त्यसबाट सन्तुष्टि मिल्ने। नयाँ रोजगारी खोज्नेलाई राम्रो अवसर पनि आउन सक्छ।
तर फेरि मंगलबार र बुधबार चाहिँ अलि सजग हुनुपर्ने।
हो, त्यो बेला अलिकति होसियार हुनुपर्छ। अनावश्यक खर्चको योग छ अनि सानो कुराले पनि मनमा चिन्ता बढाउन सक्छ। अलि विचार पुर्याउनु पर्यो।
भनेपछि हप्ताको मध्यतिर आर्थिक अनुशासन र मन शान्त राख्नु महत्त्वपूर्ण भयो। पारिवारिक जिम्मेवारी पनि थपिने देखियो।
हो, पारिवारिक दायित्व बढ्न सक्छ। आर्थिक मामिलामा पनि संयम अपनाउनु जरुरी छ। विद्यार्थीले पनि यो समय अलि ध्यान दिनुपर्छ। पढाइबाट मन अन्तै जान सक्ने भएकाले एकाग्रतामा जोड दिनुपर्छ।
ल, अब सिंह राशितर्फ जाउँ। कर्मभाव बलियो हुनुको अर्थ के हो? पेसागत जीवनमा कस्तो असर पर्छ यसले?
ज्योतिषमा दशम भावलाई कर्मभाव भनिन्छ। यसले पेसा, करियर, सामाजिक प्रतिष्ठा जनाउँछ। सिंह राशिको लागि यो हप्ता कर्मभाव बलियो हुनु भनेको कार्यक्षेत्रमा आफ्नो प्रभाव देखाउने, नेतृत्व लिने, सफलता पाउने राम्रो अवसर मिल्नु हो।
ए, लिडरसिप देखाउने बेला?
हो, कामको प्रशंसा हुने, पदोन्नति वा नयाँ जिम्मेवारी पनि मिल्न सक्छ। व्यापारमा पनि नाफा बढ्ने, नयाँ अवसर आउने देखिन्छ। समाजमा मान सम्मान बढ्छ। सन्तानबाट पनि राम्रो खबर सुन्न पाइने योग छ।
निकै सकारात्मक सुनियो त। तर साताको अन्त्यतिर खर्च बढ्ने र केही मानसिक दबावको सम्भावना पनि देखाइएको छ नि। यसलाई कसरी लिने त?
हो, शुक्रबार र शनिबारतिर अलिकति सजग रहनु बेस। अनावश्यक खर्च हुन सक्छ वा कामको चापले गर्दा हल्का मानसिक तनाव जस्तो हुन सक्छ। त्यसैले यो बेला ठूलो आर्थिक निर्णय लिने वा नयाँ काम सुरु गर्ने हतार नगर्नु नै राम्रो।
भइरहेकै कामलाई निरन्तरता दिने।
हो, त्यही बुद्धिमानी हुन्छ।
कन्या राशिको अवस्था के छ त? स्रोतले त परिश्रम र प्रतिबद्धताको फल मिल्ने समय भनेको छ। यो त निकै उत्साहजनक कुरा भयो।
एकदम। कन्या राशिका लागि यो साता गरेको मेहनत खेर जाँदैन। पहिले गरेको परिश्रम, समर्पणको राम्रो नतिजा आउने समय हो यो। धन आर्जनका नयाँ अवसरहरू पनि आउन सक्छन्।
तर अवसरसँगै जिम्मेवारी पनि बढ्ने।
हो, जिम्मेवारी पनि बढ्छ, जसलाई कुशलतापूर्वक निभाउनु पर्यो। पारिवारिक वातावरण सुखद र शान्त रहन्छ। प्रेम सम्बन्धमा पनि मिठास आउँछ। कतिपयको लागि त पदोन्नति वा थप जिम्मेवारीको सम्भावना पनि बलियो छ।
सबैतिर राम्रो देखिन्छ, तर विद्यार्थीले चाहिँ किन अलि बढी ध्यान दिनुपर्ने अवस्था आयो त?
विद्यार्थीका लागि ज्ञान आर्जन गर्ने क्षमता त राम्रो छ, तर मन अलि अस्थिर हुन सक्छ। ध्यान भङ्ग हुने समस्या देखिन सक्छ। बाहिरी कुराले पढाइबाट ध्यान खिच्न सक्छ। त्यसैले अनुशासन र एकाग्रतामा विशेष जोड दिनुपर्ने हुन्छ।
अब तुला राशि। ग्रहले के भन्दैछन् त तुलालाई? हप्ताको सुरुवात अलि असहज हुने जस्तो छ स्वास्थ्य र खर्चको मामलामा, हैन?
हो, तुला राशिलाई साताको सुरुमा आइतबार र सोमबार अलि कमजोर देखिन्छ। स्वास्थ्यमा सामान्य गडबडी वा अनावश्यक खर्चले बजेट तलमाथि हुन सक्छ, तर यो क्षणिक हो।
ए, धेरै दिनलाई होइन।
होइन, मंगलबारबाट भाग्यले साथ दिन थाल्छ। रोकिएका काम बन्ने, व्यापारमा सुधार, सामाजिक कार्य वा धार्मिक गतिविधिमा रुचि बढ्ने, सन्तुष्टि मिल्ने देखिन्छ। नयाँ अवसरहरू पनि आउन सक्छन्।
पारिवारिक विवाद भए पनि संवादले समाधान हुन्छ भन्ने कुरा महत्त्वपूर्ण लाग्यो। यसले सम्बन्ध बिग्रन दिँदैन।
निश्चित रूपमा। संवाद नै त हो नि सम्बन्धको आधार। सानातिना मतभेदहरू कुराकानीबाटै हल हुन्छन्। विद्यार्थीका लागि भने यो साता निकै अनुकूल र फलदायी रहने देखिन्छ। पढाइमा राम्रो प्रगति गर्न सक्छन्।
अब वृश्चिक राशिको चर्चा गरौँ। साझेदारी र सहकार्यमा फाइदा हुने संकेत छ, खास गरी हप्ताको सुरुमा।
हो, वृश्चिक राशिका लागि साताको सुरुवात पार्टनरसिपका काम गर्न निकै राम्रो छ। नयाँ व्यवसाय सुरु गर्ने वा कसैसँग मिलेर काम गर्ने सोचमा हुनुहुन्छ भने यो बेला गरेको सम्झौता वा साझेदारी सफल हुने सम्भावना बढी छ।
तर मंगलबार र बुधबार चाहिँ बोलीमा ध्यान दिनुपर्ने।
ओहो, एकदमै। त्यो बेला आफ्नो बोली र व्यवहारमा निकै संयम अपनाउनुपर्छ। आवेशमा आएर भनेको सानो कुराले पनि ठूलो विवाद ल्याउन सक्छ या गलत बुझाइले सम्बन्धमा तनाव आउन सक्छ।
भनेपछि मध्य सातामा चाहिँ एकदम होसियार हुनु पर्यो, तर अरू दिनमा धन लाभ, सरकारी सहयोग, पारिवारिक मेलमिलाप जस्ता सकारात्मक पक्ष पनि छन् नि।
अवश्य। सुरुका दिन र अन्त्यका दिनहरू राम्रा छन्। आर्थिक लाभ हुने, रोकिएका सरकारी काम बढ्ने, परिवारमा समझदारी बढ्ने जस्ता राम्रा योग छन्। प्रेम सम्बन्धमा न्यानोपन र आत्मीयता बढ्छ। विद्यार्थीले पनि मेहनत अनुसार राम्रो नतिजा पाउँछन्।
धनुराशिका लागि यो हप्ता के लिएर आयो त? सुरुमा अलि निष्क्रिय महसुस हुने वा ऊर्जा कम हुने सम्भावना देखियो।
हो, धनु राशिका व्यक्तिहरूले साताको सुरुमा अलिकति अल्छीपन, ऊर्जाको कमी वा काममा मन नलाग्ने जस्तो अनुभव गर्न सक्छन्। तर यसबाट निराश हुनु पर्दैन। मंगलबारदेखि भाग्यले साथ दिन्छ।
अनि परिस्थितिमा सुधार आउँछ।
हो, नाटकीय सुधार आउँछ। कार्यस्थलमा प्रदर्शन राम्रो हुन्छ, व्यापारमा सोचेभन्दा बढी लाभ हुन सक्छ, साझेदारीका कामहरू फस्टाउँछन्।
आध्यात्मिक काममा रुचि बढ्ने कुरा पनि उल्लेख छ। यसले के संकेत गर्छ?
यसले सांसारिक कुराबाट थाकेको मनलाई शान्ति र सन्तुष्टितिर लैजाने संकेत गर्छ। धार्मिक कार्य, ध्यान, योग, दान पुण्य जस्ता काममा लाग्दा मानसिक शान्ति मिल्छ। पारिवारिक जीवन सामान्य र सन्तुलित रहन्छ।
तर साताको अन्त्यमा चाहिँ अलि ध्यान दिनुपर्ने।
हो, अन्त्यमा खासगरी शुक्रबार र शनिबार स्वास्थ्यमा ध्यान दिनु र अनावश्यक खर्चबाट बच्नु नै राम्रो हुन्छ।
मकर राशिको विश्लेषण गरौँ अब। यो हप्ता बौद्धिक र सृजनात्मक क्षेत्रमा सक्रियहरूका लागि विशेष फलदायी देखिन्छ।
बिल्कुल। मकर राशिका व्यक्तिले यो हप्ता आफ्नो बुद्धि, विवेक, सृजनात्मक क्षमताको राम्रो उपयोग गर्ने अवसर पाउँछन् र त्यसबाट सफलता पनि मिल्छ। समाजमा मान प्रतिष्ठा बढ्ने योग छ।
सन्तान पक्षबाट पनि राम्रो खबर आउने।
हो, खुशीको खबर वा सन्तोषजनक प्रगति सुन्न पाइनेछ। व्यापार व्यवसायमा पनि स्थिरता र राम्रो आम्दानी हुने देखिन्छ।
पारिवारिक जीवनमा सामान्य उतार चढाव आए पनि जीवनसाथीको समर्थनले सन्तुलन ल्याउने देखियो। यो महत्त्वपूर्ण छ है।
हो नि, कहिलेकाहीँ सानातिना पारिवारिक मुद्दा उठ्न सक्छन्, तर जीवनसाथीको समझदारी र समर्थनले स्थितिलाई सहज बनाउँछ। यसले आपसी सम्बन्धलाई अझ बलियो बनाउँछ। विद्यार्थीका लागि पनि समय राम्रो छ, तर सफलताका लागि ध्यान चाहिँ पढाइमै केन्द्रित गर्नु पर्यो।
अब कुम्भ राशि। हप्ताको सुरुवातमा केही पारिवारिक मतभेद वा मानसिक तनावको सम्भावना देखिन्छ। के धेरै गम्भीर खालको हो?
गम्भीरै त नभनौँ, तर आइतबार र सोमबार अलिकति सजग रहनु राम्रो। परिवारका सदस्यसँग सानो कुरामा मनमुटाव हुन सक्छ वा अनावश्यक चिन्ताले सताउन सक्छ। त्यसैले यी दुई दिन ठूला निर्णय नगर्ने, नयाँ काम थाल्नबाट जोगिने।
तर मंगलबारबाट फेरि स्थिति बदलिन्छ।
हो, पूर्णतया बदलिन्छ। तपाईको सृजनात्मकता, विचारलाई मान्छेले मन पराउँछन्, कदर हुन्छ, सामाजिक प्रतिष्ठा बढ्छ, कार्यक्षेत्रमा प्रगति हुने सम्भावना बलियो छ।
धर्म, कर्म र समाजसेवामा रुचि बढ्नु पनि राम्रो कुरा हो, होइन र?
हो, यस्ता कार्यले मानसिक शान्ति दिन्छन्। समग्रमा सुरुका दुई दिन छाड्ने हो भने बाँकी हप्ता कुम्भ राशिलाई निकै राम्रो देखिन्छ। प्रेम सम्बन्ध र विद्यार्थी जीवनमा पनि सन्तोषजनक प्रगति हुन्छ।
अन्त्यमा मीन राशि। के छ त मीनको लागि? यो साता आत्मविश्वास र साहस बढ्ने कुरा रहेछ।
हो, मीन राशिका व्यक्तिमा यो हप्ता एक किसिमको जोश जागर देखिन्छ। आत्मविश्वास र साहस बढ्नाले अप्ठ्यारा परिस्थितिको सामना गर्न सजिलो हुन्छ। व्यापारमा सामान्य उतार चढाव आए पनि कार्यक्षेत्रमा आफ्नो प्रभाव जमाउन सकिन्छ।
घर परिवारको दायित्वले व्यस्तता बढाउने?
हो, अलि बढी व्यस्तता हुन सक्छ।
यस्तो बेलामा जीवनसाथीको सहयोगले पक्कै ठूलो आड दिन्छ होला।
एकदम। बढ्दो जिम्मेवारी र व्यस्तताका बीच जीवनसाथीको साथ र सहयोगले आत्मबल दिन्छ, काम गर्न हौसला मिल्छ। विद्यार्थीका लागि भने यो साताको परिणाम मध्यम खालको देखिन्छ।
उत्कृष्ट नतिजाको लागि अझै मेहनत चाहिने।
हो, अझ बढी मेहनत र योजनाबद्ध प्रयास गर्नुपर्ने आवश्यकता छ। समग्रमा यो हप्ता असोज 26 देखि कार्तिक 1 सम्मलाई हेर्दा धेरैजसो राशिहरूका लागि मंगलबारपछि सकारात्मक परिवर्तनहरू आउने देखिन्छ। सुरुका दिनमा केही राशिले थोरै सङ्घर्ष गर्नु परे पनि हप्ताको मध्यबाट परिस्थिति अनुकूल बन्दै जाने बलियो संकेत छ।
हो, विश्लेषण सुन्दा के लाग्यो भने यो हप्ता अवसरहरू छन्, तर ती अवसरहरूलाई उपयोग गर्न सचेत निर्णय लिनुपर्ने, बोलीमा संयम अपनाउनु पर्ने देखिन्छ। परिश्रम र धैर्य गर्नेहरूका लागि फलदायी हप्ता रहने संकेत पनि बलियो छ। आज हामीले मेरो ज्योतिष.कममा आधारित विक्रमसम्म 2082 असोज 26 देखि कार्तिक 1 गतेसम्मको साप्ताहिक राशिफलको विस्तृत विश्लेषण गर्यौं। सारमा भन्दा यो हप्ता मिश्रित फलदायी छ। धेरै राशिलाई सुरुमा केही चुनौती, तर मध्य साताबाट सुधारका संकेत छन्। आर्थिक लाभ, काममा प्रगति, सम्बन्धमा सन्तुलनका अवसर छन्, तर सँगसँगै हतारमा निर्णय नगर्न र संयमित रहन पनि सुझाव छ।
र अन्त्यमा एउटा विचारणीय कुरा के छ भने ज्योतिषीय मार्गदर्शनले सम्भावित प्रवृत्ति र बाटो देखाउँछ, तर हाम्रो जीवनको यात्रामा व्यक्तिगत कर्म, प्रयास र विवेकको भूमिका नै मुख्य हुन्छ। यो साप्ताहिक विश्लेषणलाई एउटा उपयोगी सूचना मानेर आफ्नो जीवनका निर्णयमा थप सचेत कसरी बन्ने अनि पाएका अवसरलाई आफ्नो विवेकले कसरी राम्रोसँग उपयोग गर्ने भन्ने सोच्नु महत्त्वपूर्ण हुन्छ।
आगामी हप्ताको योजना बनाउँदा यी सम्भावित प्रभावलाई ध्यानमा राखेर अघि बढ्ने भन्ने कुराले हामीलाई अझ सजग र तयार बनाउँछ नि, हैन?
हो, बिल्कुल। त्यसले एक किसिमको तयारी गर्न मद्दत गर्छ।